चाहिँ के छ भने तपाईको जुन हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले 29 तारिकको एउटा यो जुन चाहिँ नेसनल स्पोर्ट्स डे को यो पुनित अवसरमा जुन सिक्किममा archery academy, Tarundeep Rai archery academy तपाईको स्थापना गर्ने भनेर जुन घोषणा उहाँले गर्नुभएको छ र यो जब तपाईको एकाडेमी तपाईको स्थापना हुन्छ त केवल राई जातिको मात्र हुँदैन, यो त सिक्किमे युवाहरूको हुन्छ, सिक्किमेको एउटा यो तपाईको एकाडेमी स्थापना हुन्छ। र अब हामी के भन्न चाहन्छौँ भने एउटा अब तरुणदीप राई चाहिँ तपाईको एउटा ओलम्पियन भएको कारणले गर्दा उहाँ चाहिँ एउटा यो आर्चरी एकाडेमीको माध्यम चाहिँ उहाँ भएकोले गर्दा र उहाँ राई जातिबाट बिलङ गर्छ, त्यो कारणले गर्दा हामी राई जातिले चाहिँ सर्वप्रथम मुख्यमन्त्री महोदयलाई धन्यवाद दिनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो, हाम्रो विचार हो। किनभने यो चाहिँ तपाईँको तरुणदीप राई पहिलोपल्ट ओलम्पियन होइन है, उहाँ सायद 2004 कि 8 हो,
3 टाइम्स भयो।
3 टाइम्स, योभन्दा अगाडि पनि दुईपल्ट उहाँ ओलम्पियन हुनुहुन्थ्यो। र यदि सरकारले चाहनु हो भने त्यति बेला पनि यो आर्चर एकाडेमी स्थापना हुन्थ्यो, तर त्यो हुन नसकेको कारण आज तेस्रोचोटि जब ओलम्पियन उहाँ हुनुभयो र एउटा वर्तमान सरकार जुन एउटा परिवर्तनको सरकार जुन चाहिँ छ र उहाँ स्वयं मुख्यमन्त्री महोदय पनि यो खेलको एउटा प्रेमी भएको कारणले गर्दा, युवा सेन्ट्रिक भएकोले गर्दा यसरी उहाँले जुन पहल गर्नुभएको छ, यसमा चाहिँ तपाईँको अखिल किराँत राई सङ्घ दक्षिण जिल्ला यसरी अघि आएर उहाँलाई कृतज्ञता ज्ञापन गर्ने कार्यक्रम चाहिँ यसरी हामीले गरेका छौँ। र अब अघि नै हामीले भनिहाल्यौँ, यदि यो एकाडेमी यसरी स्थापना हुन्छ भने चाहिँ तपाईँको हाम्रो दक्षिण जिल्लामै अथवा हाम्रो पोख्लो कामराङमा होस् भन्ने चाहिँ हाम्रो ध्येय हो। किनभने तपाईँको नाम्ची चाहिँ उहाँको एउटा जन्मस्थान हो है, तरुणदीप राईको जन्मस्थान भएकोले गर्दाखेरि यो दक्षिण जिल्लामै अथवा पोख्लो कामराङकै कहीँ एउटा पाइक परेको ठाउँमा यो एकाडेमी इस्टाब्लिस होस् भन्ने चाहिँ हाम्रो मुख्यमन्त्री महोदयलाई हाम्रो रिक्वेस्ट हो।